यहाँ आइज, यहाँ आइज, यहाँ आइज। त्यो जाँदा पनि उकालो, आउँदा पनि उकालो। के थाहा छ?
के
अफ्रिकाको हप्सी।
हो त है। ए तैँले प्रश्न सोध्ने तरिकै मिलेन क्या। भाती भन्छ त भाती पुगेन, जाँदा पनि उकालो आउँदा पनि उकालो भन्नु पर्ने छैन त्यो। मिलेन त्यहाँ प्रश्न सोध्ने तरिका हुँदैन।
अनि मिलाएर बुझ्न जान्ने पढेकी मास्टरी भएको पढ्ने बेलामा लभ लेटर लेखेर यत्रो पोको परेर केटाहरूको काखमा प्वाक्क प्वाक्क हिर्काएर बस्दै ठिक भयो।
फेरि नभन भनेपछि
अनि के त अब अरू पनि सोध्नु तँलाई?
पढा छैन सोध्नलाई। त्यस्तै त यता पनि उकालो उता पनि उकालो उता पनि उकालो उता पनि उकालो प्रश्न सोध्नु परे छैन मलाई।
उत्तर दिन सक्ने भएको प्रश्न सोध भन्थ्यो।
पैसाजी प्यारी, तँलाई एउटा प्रश्न सोधौँ?
के? अँ ल भन्न भन्।
नराटी भन भने फेरि। तेरो त बुहारीसँग क्यारी बिहा भएकै आएन राम्रो केटाहरू यसो नेता मन्त्रीहरू माग्न आएन।
मलाई आमा त नेता मन्त्रीहरू सबै माग्न आएका थिए नि।
ए
अब हाम्रो चाहिँ बिहे ताप म्यारिज हो क्या।
अच्छा, यो लभ म्यारिज के त एरेन्ज म्यारिज भन्ने सुनेको थिएँ, ताप म्यारिज भनेको कस्तो म्यारिज हो खै?
हाम्रो त ताप म्यारिज हो। टक्क घाँस काट्न जान्छु है आमा भनेर डोको बोकेर बारीमा गएको, अनि ती डोको राखेर टापिदिएको भएर ताप म्यारिज भएको।
लु राम्रै रहेछ। अनि आएन यसो नेता मन्त्रीहरू माग्नलाई भने
आएका थिए नि। ओइ, तैँले मलाई भन्न खोजेको के? तैँले भन्न खोजेको के? मेरो यो अनुहार त्यो नेता मन्त्रीहरूसित बिहे गरे जस्तो छ? छ?
छ भन्दिनँ के जान्छ र?
तर हाम्रो देशका मन्त्रीहरू कस्तो छन् तँलाई थाहा छ? कोही मन्त्रीहरू धान रोप्न जान्छु भनेर असार 15 गते खेतमा जान्छन्, रोपाइ गर्न छोडेर अर्काको श्रीमतीलाई अँगालो हाल्न पुग्छन्। अब कोही मन्त्रीहरू टन्न हक्सी ढोकेर अर्का स्वास्नीको कोठा कोठा चाट्न जान्छन्। त्यस्तो म बिहे गर्छु?
भएको त नफर्क न।
तँलाई सिद्धाइदिन्छु म, अबदेखि यस्तो कुरा नगर। मैले भन्दैछु, यो केटी बरु 7 जुनीसम्म राणै बसिन्छ, तर त्यस्तासित बिहे गरिन, बुझिस्? त्यही भएर गर्दैन भन्ने होइन,
ल तेरो कुराको समर्थन मैले बुझेँ बुझेँ।
बुझिस्? पुरा दिमाग भर्खरै अलिअलि दिएछ। अनि के त?
के के सोध्नु बाँकी छ सोध न, भनिहाल्छु म, उत्तर दिइहाल्छु क्या उत्तर।
के ए मास्टरले साँच्चै तेरो र मास्टरको त अहिलेसम्म बच्चै छैन होइन?
के
हुन त तिमीहरूले के बच्चा पाउँथ्यौ कि? यिनीहरू खालि हामीले त्यो टेलिभिजनको पर्दामा यिनीहरूलाई हेर्दाखेरि जहिले लोभिसँग झगडा गरे गरेको देखिन्छ। बच्चा पाउने काम त यिनीहरूले कहिल्यै गर्दैन जस्तो रहेछ। के बच्चा हुन्थ्यो यिनीहरूको?
त्यो झगडा हुने भनेको बिहान बेलुका काम गर्दा दिउँसो बच्चा पाउने काम त रातितिर पो हुन्छ त।
अँ ए त्यो चाहिँ बाँकी छ। अनि यहाँ सुन, त्यो तैँले नि बच्चा पाइस् भने होइन, तेरो बच्चालाई चाहिँ तेरो छोराछोरी अब के बनाउँछस् भन्न?
सकाइन्छ नि बिस्तारै। म त नेता बनाउने त।
नेता पनि बनाउँछन्? के बनाउने नेता?
नेता बनाएको तँलाई के थाहा? नेता बनाउनुको फाइदा, नेता बनाउनुलाई हेर केटी, म त डराउँदिनँ क्या, फेरि नेता भर्खरै बोल्न सक्ने मान्छे हो होइन।
अँ अँ अँ
नेता बनाउनुलाई न पढाइ लेखाइ चाहिन्छ, न उचाल्नुपर्छ, न थेछार्नुपर्छ।
अँ अँ अँ
अनि नेता बनाउनु त्यति सजिलो छ भनेदेखि अरू त किन दिन आफ्नो छोराछोरीलाई होइन?
के के छ त फाइदाहरू?
फाइदा सुनेनस्?
अँ
अब न उचाल्नुपर्छ, न थेचार्नुपर्छ, न पढाउनुपर्छ, बन्नलाई एक नम्बर फाइदा।
अँ अँ
अर्को नम्बर भनेको नेताहरू यसो बिरामी हुँदाखेरि च्वास्स टाउको दुखे पनि स्वाटै,
स्वाटै? अँ अँ
अनि क्र्याक्कै ढाड दुखे पनि स्वाटै, अनि पछि तिर्मेर पातको पुरा ट्वार्र हुन्छ त्यो पनि फेरि स्वाटै।
फेरि स्वाटै? अँ अँ फेरि स्वाटै?
अनि हरेक उपचार विदेशमा गर्न पाइन्छ भनेदेखि किन नबनाउनु त?
अँ हुँदैन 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 हुँदैन। हेर केटी, यो नेता बनाउने काम चाहिँ छोराछोरीलाई गर्दै नगर, त्यो हुँदैन। ल अर्को सोच, अर्को। त्यो त म मान्दै मान्दिनँ, मान्दिनँ म त।
म त त्यही पुलिस बनाउने हो, सबैको रक्षा गर्ने सुरक्षा गर्न सक्ने मान्छे। लु जा।
खुसिया भनेर नि के भने उनीहरूलाई हुँदैन। पुलिस पनि नबना, पुलिस पनि नबना, पुलिस पनि हुँदैन, हुँदैन।
ए भगवान्, हुँदैन त किन त? अनि हुन्छ किन?
किन थाहा छ? खै त पुलिसले चाहिँ हाम्रो देशमा के चाहिँ शान्ति सुरक्षा दिन सकेको छ? के चाहिँ कुन चाहिँ चोर डाका अपराधी फटा लुटा के अरे बलात्कारी कसलाई समाउन सकेको छ? ल भन् त, कसैले समाउन सकेको छ? कोही एकजना समातेर देखाएको छ? छ? ल भन्, छ? त्यही भएर केटी पुलिस पनि नबना। हे 2 वर्ष भइसक्यो ऊ निर्मलाको हत्यारा आजसम्म पत्ता लगाउन सके? सके? त्यही भएर हुँदैन केटी, हुँदैन। पुलिस पनि नबना, काम छैन हाम्रो देशको लागि पुलिस पनि काम छैन, नबना।
ए सबै तैँले सोचे जस्तै नराम्रो पनि त हुँदैन। कुनै कुनै केसहरू भनेको अलिक ठुलो हुन्छ, त्यसको अनुसन्धान गर्न टाइम लाग्छ। कुनै कुनै केसहरू भनेको सानो तिनो यताउति त गइरहेको छ नि, होइन भाइ? हो भनिदिनु त। हो अरे देखिस्।
हे अब छ नि,
भयो तैँले चाहिँ छोराछोरी जन्माइस् भने के बनाउँछस् भन, धम्कीतिर पाठ पढाइन मलाई।
मैले छोराछोरी जन्माएँ भने म के बनाउँछु थाहा छ तँलाई?
के बनाउँछस्?
थाहा छ?
के बनाउँछस् भन्न, भन्नै थाहा
अब मैले मात्र होइन र तैँले मात्र पनि होइन, हामी सारा आमाहरूले अब छोराछोरी जन्माउँदाखेरि देश र जनताको लागि मर्न सक्ने आहुति, आफ्नो आहुति दिन सक्ने एउटा सच्चा सपुत जन्माउनुपर्छ, बुझिस्?